एक तला दुई तला सानो खालको बिल्डिङलाई पनि 14 बाई 14 कै पिल्लर बनाएर चाहिँ घर निर्माण गर्नुपर्ने हो त, अथवा वाल सिस्टमको घर चाहिँ पास नै नहुने अथवा बनाउनै नपाउने मापदण्ड छ र? नेपालको नेसनल बिल्डिङ कोड NBC 202 ले चाहिँ यस्तो लोड बेयरिङ स्ट्रक्चर अथवा वाल सिस्टमको घर सम्बन्धी चाहिँ कस्तो बनाउने भनेर चाहिँ त्यहाँ यसको बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ, जुन चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत DUDBC अथवा सहरी विकास तथा भवन निर्माण विभागले चाहिँ NBC 202 अथवा लोड बेयरिङ मेसनरी भनेर चाहिँ यसको बारेमा उल्लेख गरिएको छ। विशेष गरी अब 72 सालको भूकम्प, त्यसै गरी अब त्योभन्दा अगाडिको भूकम्पहरूमा पनि जुन चाहिँ अब स्ट्रक्चरल्ली त्यति धेरै बलियो थिएनन् अथवा चाहिँ धेरै जसो घरहरू चाहिँ वाल सिस्टमको ढुङ्गा माटोले बनेको घरहरू, यस्तो खालको घरहरूमा चाहिँ धेरै नै क्षति देखिएको हुँदा चाहिँ अब यस्तोलाई पनि अझै केही अलिकति बलियो स्ट्रक्चरल्ली चाहिँ बलियो बनाउने भन्ने हिसाबले सन् 2015 अथवा विक्रम सम्वत 2072 देखि चाहिँ लागू गरिएको हो। र अब पहिले पहिलेको बिल्डिङमा चाहिँ अघि भने जस्तै अब त्यो चाहिँ एकदमै धेरै मोटो मोटो वालहरू हुने अथवा फ्याक्टर अफ सेफ्टी धेरै भए पनि त्यसमा चाहिँ कुनै पनि खालको चाहिँ वार्निङहरू नआउने अथवा त्यहाँ चाहिँ केही माइनर रिपेयरहरू गर्न नमिल्ने गरी नै सिधै कोल्याप्स हुने, भत्किने देखेर चाहिँ अब यो जुन फ्रेम स्ट्रक्चरहरू हुँदैन, लोड बेयरिङ स्ट्रक्चरहरू हुन्छ, यस्तोलाई पनि केही अलिकति भूकम्प प्रतिरोधी बनाउने भन्ने हिसाबले चाहिँ यो NBC 202 लाई चाहिँ लागू गरिएको हो। र अब यो अनुसार चाहिँ पूर्ण रूपमा भूकम्प प्रतिरोधी नभए पनि त्यहाँ हुने जुन क्षति छ त्यसलाई चाहिँ केही कम गर्नको लागि, त्यसै गरी अब सानो सानो भूकम्पहरूमा चाहिँ एकदमै कम क्षतिहरू, क्र्याक मात्र हुने खालको अथवा केही वार्निङहरू देखिने जसलाई चाहिँ त्यहाँ छिटै त्यहाँ रिपेयर गरेर चाहिँ फेरि बस्नु मिल्छ, यस्तो खालको बनाउने हिसाबले। र त्यसै गरी अब यो गाउँ गाउँहरूमा पनि जहाँ चाहिँ अब टेक्निकल मान्छेहरू छैनन् त्यहाँ पनि अब नर्मल्ली केही एउटा गाइडलाइन भयो भने चाहिँ त्यही अनुसार बनाउँदा चाहिँ केही हदसम्म सुरक्षित संरचनाहरू बनाउने भन्ने हिसाबले चाहिँ यसको कार्यान्वयन गरिएको हो। र अब यसमा उल्लेख गरिएको गाइडलाइन अनुसार बढीमा दुई तला प्लस अब त्यहाँ चाहिँ एट्टिक अथवा केही छानोहरू राख्ने खालको रुफहरू भएको यस्तो खालको संरचना बनाउन मिल्छ र जुन चाहिँ अब इट्टाको प्रयोग अथवा ढुङ्गाको प्रयोग गरेर पनि निर्माण गर्न सकिन्छ। र त्यसै गरी अब यो भवन निर्माण मापदण्ड अथवा यो गाइडलाइनबाट चाहिँ नर्मल्ली सानो खालको बिल्डिङहरू अथवा चाहिँ सानो खालको सामान्य अफिसहरू मात्र बनाउन मिल्छ, न कि अब ठुलो खालको बिल्डिङहरू जस्तै कि अब स्कुल, त्यसै गरी अब यो हस्पिटल, पुलिस स्टेसनहरू, स्वास्थ्य चौकीहरूदेखि अब अन्य यो पब्लिक बिल्डिङहरू चाहिँ ठुलो ठुलो खालको चाहिँ बनाउन पाइँदैन। यो चाहिँ अब जस्ट आफू बस्नको लागि, आफ्नो सामान्य परिवारको लागि चाहिँ निर्माण गर्न पाइन्छ। र अब यस्तो खालको बिल्डिङ बनाउँदा चाहिँ यदि इँटाको प्रयोग गरिएको छ भने चाहिँ ग्राउन्ड फ्लोर चाहिँ 14 इन्चको र अब माथिल्लो पहिलो तला चाहिँ त्यहाँ अब 9 इन्चसम्मको बनाउन मिल्छ। त्यसै गरी अब यदि ढुङ्गाको प्रयोग गरेर बनाइँदैछ भने चाहिँ ग्राउन्ड फ्लोरको साथसाथै माथिल्लो तला पनि 14 इन्चकै बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अब यदि लोड बेयरिङ खालको स्ट्रक्चर चाहिँ एक तल्लाको बनाउने हो भने चाहिँ यदि इँटाको प्रयोग गरिएको छ भने चाहिँ 9 इन्चको बनाउँदा हुन्छ, तर अब ढुङ्गाको प्रयोग गरेर बनाइँदैछ भने चाहिँ त्यस्तोलाई अब 14 इन्चको बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अब दुई तलाको बिल्डिङ बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब ग्राउन्ड फ्लोरको वाल जहाँ छ, भित्रको पार्टेसन वालहरू पनि जहाँ छ त्यही नै माथिल्लो तलामा पनि त्यही एक्ज्याक्ट पोजिसनमा हुने गरी वाल लगाउनु पर्ने हुन्छ, न कि अब ग्राउन्ड फ्लोरमा चाहिँ अलिकति पार्टेसन वाल एकतिर माथिल्लोमा गएर चेन्ज गर्न चाहिँ मिल्दैन। र अब यदि इँटाको प्रयोग गरेर चाहिँ त्यसको चौडाइ घटिँदैछ, 14 इन्चबाट त्यहाँ अब 9 इन्चमा आउँदैछ भने चाहिँ एक्ज्याक्ट अब त्यो 14 इन्चको चाहिँ बिचबाट चाहिँ एक्ज्याक्टली पर्ने गरी त्यसरी सेन्टरमा पर्ने गरी चाहिँ वाल लगाउनु पर्ने हुन्छ। र त्यसै गरी अब केही गरी क्यान्टिलिभर अथवा छज्जाहरू तान्नु पर्यो, प्रोजेक्सनहरू गर्नु पर्यो भने चाहिँ बढीमा 1 मिटरसम्मको मात्र तान्न पाइन्छ र अब त्यसमा चाहिँ कुनै पनि खालको लोड बेयरिङ स्ट्रक्चरहरू चाहिँ थप्न पाइँदैन। र त्यसै गरी अब यो घर बलियो बनाउनलाई चाहिँ जग पनि बलियो बनाउनु पर्ने हुन्छ अथवा यो फाउन्डेसनको लागि चाहिँ स्टेप फुटिङमा बनाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ अब सबैभन्दा तल चाहिँ ऱ्याम्प्ड अर्थ अथवा चाहिँ केही माटो गोबरहरू यस्तो विभिन्न खालको मिक्स गरेर चाहिँ त्यहाँ अब 2 देखि 3 इन्चसम्मको चाहिँ यो अब माटोको ऱ्याम्प्ड अर्थको लेयर बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब त्योदेखि माथि चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ। र अब सोलिङ गर्दा चाहिँ यदि अब त्यहाँ इँटाको सोलिङ गर्दैछ भने चाहिँ त्यहाँ अब नर्मल्ली 3 इन्चसम्मको लगाउँदा हुन्छ। यदि अब त्यहाँ ढुङ्गाको सोलिङ गर्ने हो भने चाहिँ त्यसको अब जुन त्यो गहिराइ छ त्यसलाई चाहिँ 6 इन्चसम्मको चाहिँ ढुङ्गाको सोलिङ गर्नुपर्ने हुन्छ। र अब त्योदेखि माथि चाहिँ पिसिसी गर्नुपर्ने हुन्छ अथवा सिमेन्ट, गिट्टी र बालुवा मिक्स गरेर चाहिँ कम्तीमा अब 1.5 3 को हिसाबले चाहिँ त्यो मिक्स रेसियोमा मिक्स गरेर चाहिँ त्यहाँ अब ढलान गर्नुपर्ने हुन्छ। र अब त्योदेखि माथि चाहिँ स्टेपमा त्यहाँ अब इँटाकै फाउन्डेसन लगाउन सकिन्छ। त्यो भनेको चाहिँ अब एउटा लेयर भनेको चाहिँ करिब अब 23 इन्चसम्म र अब त्योदेखि माथिको लेयर चाहिँ 14 इन्चको हुने गरी यसरी अब स्टेप फुटिङ बनाउन सकिन्छ। र अब यो वालको उचाइको कुरा गर्दा चाहिँ यदि अब त्यहाँ एक तल्लाको बिल्डिङ बनाउने हो भने चाहिँ त्यहाँ अब करिब 800 mm अथवा चाहिँ करिब अब 2.75 फिटसम्मको चाहिँ यो उचाइमा वाल लगाउनु पर्ने हुन्छ। र अब यदि दुई तलाको बनाउने हो भने चाहिँ कम्तीमा पनि 900 mm अथवा करिब 3 फिटको चाहिँ वाल लगाउनु पर्ने हुन्छ। र त्यसै गरी अब त्यहाँ ग्राउन्डदेखि माथि वाल लगाउँदै जाँदा चाहिँ त्यहाँ अब अन्य ठाउँमा जस्तै त्यहाँ चाहिँ अब लिन्टेल र सिल ब्यान्ड पनि दिनुपर्ने हुन्छ। त्यस्तै गरी अब कर्नरहरू अथवा टी जङ्सनहरू आयो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ डावेल बार्सहरू पनि राख्नुपर्ने हुन्छ। र अब यस्तो विभिन्न खालको ब्यान्डहरू बनाउँदा चाहिँ त्यहाँ कम्तीमा पनि M20 grade अथवा 1.5 3को भागको यो मसला बनाएर सिमेन्ट, बालुवा र गिट्टीको यस्तो मसला बनाएर चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। र अब यसरी निर्माण गर्दा र अब त्यहाँ नक्सा पासको स्वीकृति लिनको लागि चाहिँ अब त्यहाँ चाहिँ एक पेजमै डिजाइन गरेर त्यही एक पेजमै त्यहाँ अब यसको सेक्सन, त्यसको अब फुटिङको, त्यसै गरी वालहरूको चाहिँ सेक्सन काटेर देखाउनु पर्ने हुन्छ र अब डिजाइन पनि पेस गर्नुपर्ने हुन्छ। र अब यसका साथसाथै अब डिटेलमा त्यो विभिन्न खालको ब्यान्डहरूको बारेमा झ्यालडोकाहरू राख्दा चाहिँ कस्तो कस्तो खालको नियमहरू पालना गर्नुपर्छ, त्यस्तै अब इँटाको वाल लगाउँदा पनि कस्तो इँटाको प्रयोग गर्ने, त्यसै गरी अब त्यहाँ चाहिँ त्यो इँटा जोड्नको लागि बनाउने मसला कस्तो बनाउने, प्लास्टर गर्दा कसरी कुन रेसियोमा कति मोटाइमा गर्नेदेखि अब डिटेल नक्सा पासको बारेमा चाहिँ हामीले अब अर्को भिडियोमा ल्याउनेछौँ। यदि अब तपाईँलाई त्यसको बारेमा थप जानकारी चाहिन्छ भने चाहिँ पार्ट 2 कमेन्ट गर्नुहोला।